नमस्ते, अन्यहास्यो फेसबुक पेज त्यसै गरी युट्युब च्यानलबाट कोरियन भाषाको प्रतीक्षा गर्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म कोरियन भाषा शिक्षक तर्फबाट स्वागत गर्न चाहन्छु। छौँ। पक्कै पनि कहाँबाट हेर्नु भएको छ तपाईँहरूले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथसाथमा आजको क्लास चाहिँ अलिकति यदि डिस्टर्ब भए जस्तो मलाई पनि लागिरहेको छ, कस्तो छ हामी ट्राई गरौँ एकछिन। निकै नै अहिले यो पछिल्लो समय नेटवर्कको कारणले हो कि होइन, अलिकति क्लासलाई डिस्टर्ब गरिरहेको जस्तो लागिरहेछ। ठिक छ, हामी सुरु नै गरौँ है, सुरु गरौँ। हाम्रो आज हामी VST plus भनेर 37 नम्बरमा छौँ। 37 नम्बरदेखि चाहिँ आज हामी पढ्नेछौँ। माथि देख्न सक्नुहुन्छ 37 नम्बरमा VST सँग योभन्दा पहिला अदो आदो यदो हेदो वदो, त्यस्तै गरी दरादो गना इत्यादि पढेका थियौँ भने यिनै अदो आदो भन्दा जिमान र दरादो पढेका थियौँ। आज अदो आदो यदो हेदो वदो ए पनि भन्ने चाहिँ यसको अलिकति कस्तो छ भने धेरै अवस्थामा यसको प्रयोग गर्न सकिन्छ है। जस्तै कि एउटा चाहिँ जिमान र दरादो, जिमान भन्दा पनि दरादो प्रयोग गरिने ठाउँमा प्रयोग गर्न सकिन्छ भने, र अन्य जस्तै कि यहाँ मैले तपाईँहरूलाई केही इक्जाम्पलहरू पनि देखाउने छु। र यसको पहिला हामी परिभाषामा हेरौँ त, अत्तन साङवाङी फालसेङ हेदो, ध्यान दिनु होला, कुनै अवस्था सिर्जना भए पनि, अत्तन साङवाङी कुनै अवस्था फालसेङ हेदो सिर्जना भए पनि देखा परे पनि खेलवाए याङयाङुल मिछिजी अन्नमुल भनेको चाहिँ नतिजामा प्रभाव नपर्ने। मैले तपाईँलाई यसको नेपालीमै लेखिदिन्छु। कुनै अवस्था सिर्जना भए पनि, कुनै अवस्था देखा परे पनि, कुनै अवस्था देखा परे पनि, अब यहाँबाट भन्छ, यसले भन्छ नतिजामा प्रभाव नपर्ने कुरालाई बुझाउँछ। नतिजा जस्तै कि अघि नै अस्ति हामीले दरादोमा पनि सेम त्यस्तै अवस्थामा कुनै पनि अवस्था देखा परे पनि भनेर त्यसको नतिजा चाहिँ फरक नपर्ने, पानी परे तापनि म घुम्न जान्छु टाइपको होइन, त्यस्तो खालको कुरालाई चाहिँ सायोग हामीले प्रयोग गरिन्छ भनेको छ। र अब अर्को फेरि टपिकमा छ यहाँनिर हेर्नुहोस् है, ध्यान दिनु होला। हरागुल खु आनन ओइमिरो, हरागुल खु आधा भनेको चाहिँ अनुमति खोज्दा अथवा अनुमति माग्दा भन्दा पनि भयो, माग्दा पनि। अत्तन हेङदोङुल कुनै क्रियाकलाप हेदो थोएनुन जिरुल गर्दा हुन्छ कि हुँदैन, कुनै अनुमति माग्दा कुनै क्रियाकलाप गर्न सकिन्छ कि सकिँदैन, सकिँदैन भन्ने अभिव्यक्तिलाई बुझाउँछ। जस्तै नुजदो थैम्निक ढिला भए पनि हुन्छ, नुजदो अदो आदो यदो हेदोमा नुजदो थैम्निका ढिला भए पनि हुन्छ। अब उसले अर्कोले के भन्छ त, ने नुजदो खैन्सान सुम्निदा ढिला भए पनि ठिकै हुन्छ होइन। यस्तो बेलामा चाहिँ एउटा चाहिँ अनुमतिको बेलामा माथिको चाहिँ कुनै अवस्था, दुईवटा अवस्थामा एकदमै विशेष गरी ध्यान दिनु पर्यो है। नुक्के थोछा गादा भन्ने छ, हेर्नुहोस् है, नुक्के थोछा गादा हामीले यसलाई दुईवटा अवस्थामा प्रयोग गर्न सक्छौँ। जस्तै कि नुक्के थोछा गादा भन्ने छ, म तपाईँहरूलाई यसको चाहिँ ठ्याक्क यसैको कस्तो कस्तो अवस्था भन्ने कुरा चाहिँ यहाँनिर म दुईवटा इक्जाम्पल लेखिदिन्छु, देख्न सक्नुहुन्छ। नम्बर 1 मा कुनै अवस्था देखा परे पनि नतिजामा असर नगर्दा, र नम्बर 2 मा अनुमति लिँदा है, यो दुईवटा कुरा ध्यान दिनु होला। म यहाँनिर लेखिदिन्छु। नुक्के कोछा हेदो अनोल अतखे दुन्जी स्याव हाल्के। अब हेर्नुहोस् है, अगाडि अवस्था चाहिँ के देखा पर्यो त भन्दा ढिला हुने अवस्था देखा पर्यो, तर उसलाई चाहिँ रिजल्टमा यसले असर गरेन। ढिला होस् कि जे जे होस्, तर आज जसरी पनि मैले चाहिँ नुहाउने छु, जसरी पनि मैले नुहाउने छु, ढिला पुगे पनि आज जसरी पनि नुहाउने छु भनेर यसरी चाहिँ रिजल्टमा कुनै पनि त्यस्तो खालको असर नगर्दाखेरि अर्को फेरि ओनोल छोगुम नुक्के थोछाक हादालाई थोछाक हेदो छैमनिका आज अलिकति यो अनुमति हो, यसले अनुमति लिँदैछ, आज म अलिकति ढिला गर्दा नि होला कि भनेर चाहिँ यसले अनुमति खोजिरहेछ। अर्कोले ठिक छ ढिला भए पनि ठिकै हुन्छ भन्ला, अथवा होइन ढिला हुन त हुन्न भन्ला होइन। यसरी चाहिँ यस्तो अवस्थामा यो दुईवटा कुरालाई चाहिँ विशेष गरी चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने यो ग्रामरलाई चाहिँ सजिलैसँग हामी अध्ययन गर्न सक्छौँ है त। दुईवटा कुरालाई चाहिँ फोकस गरेर ध्यान दिनु होला। यसलाई नोट गर्नु होला, यो एकदमै इम्पोर्टेन्ट छ है यो कुरा चाहिँ। ओके, त्यसपछि हामी अब यसलाई नोट गरिहाल्नुभयो भने यहाँनिर छ नुक्के थोछाक हादा भनेको ढिला पुग्नु, नुक्के थोछाक हेदो ढिला पुगे पनि, फिगा हुँदा पानी पर्नु, फिगा वादो पानी परे पनि, थोनी अप्ता पैसा नहुनु, थोनी अप्सदो पैसा नभए पनि, पैसा नभए पनि किन्न मन छ हैन, पैसा नभए पनि भ्रमण जानेछु इत्यादि। यसरी अगाडिको अवस्थाले गर्दा पछाडि खासै असर नपरेको रिजल्ट देखाउँदा अथवा चाहिँ अनुमति खोज्दा भनेर दुईवटा कुरा चाहिँ याद गर्नु होला। हामी केही इक्जाम्पलहरू हेरौँ, त्यसपछि फेरि जस्तै कि यहाँनिर छ थोनी अप्सदो पैसा नभए पनि, थोनी अप्सदो पैसा नभए पनि हेङबोक हाल्सु इच्छा खुसी हुन सकिन्छ। पैसा होस् नहोस् मतलब भएन, तर खुसी हुन चाहिँ सकिन्छ। नाल्सीका छुवादो मौसम जाडो भए पनि थाकेस उन्दोङ हाल्का बाहिर एक्सर्साइज गर्नेछु। पानी परोस् त्यसै त सरोकार भएन, तर मौसम जाडो होस् सरोकार भएन, तर बाहिरै एक्सर्साइज गर्नेछु। खोङबुरुल मानी हेदो अध्ययन धेरै गरे पनि सियामी अर्याउल कयो इक्जाम गाह्रो हुन्छ। अध्ययन जति गरे पनि गाह्रो हुन्छ। अध्ययन गर्ने कुरासित मतलब भएन, गाह्रो हुन्छ हुन्छ है त। पोजिटिभ नेगेटिभ पनि भयो नि त यहाँनिर। सिगानी अप्सदो समय नभए पनि छिङ्गुरुल मान्नाको सिफयो साथीलाई भेट्न मन छ। र त्यसै गरी मानी मगदो धेरै खाए पनि सारी चिदा भनेको चाहिँ यो सारी चिदा भनेको के हो? सारी चिजी आनायो। साल भनेको वास्तवमा मासु भन्ने अर्थ हुन्छ है एक हिसाबले। त्यसो त साल भनेको वर्ष पनि हो, अहिलेलाई हामीले मासु भनेर बुझ्न सक्छौँ। सारी चिदा र माथि सारी र त्यस्तै गरी यहाँ सारी पाजिदा अथवा तेदा, यो तौल घट्नु भन्ने अर्थ दिन्छ, माथिको तौल बढ्नु अथवा मोटोपन हुनु है। के भन्छ, मानी मगदो धेरै खाए पनि सारी चिजी आनायो भनेको चाहिँ मोटाइन, मासु लागेन अथवा मोटाइन है, मोटाइन, जति खाए पनि म मोटाउन्न भन्ने टाइपको अर्थ भयो। अब यो अहिलेसम्म मैले यहाँनिर जति इक्जाम्पल लेखेँ यिनीहरू चाहिँ एक नम्बरसँग सम्बन्धित इक्जाम्पल हुन् भने तलतिर दुई नम्बरसँग सम्बन्धित इक्जाम्पल पनि छन्। यगि अन्जादो थयो अनुमति है, यसले अनुमति माग्यो, म यहाँ बसे पनि हुन्छ अनुमति। यगि अन्जादो थयो यहाँ बसे पनि हुन्छ।
मुनुल थादादो थयो, ढोका बन्द गरे पनि हुन्छ अनुमति। छिलमुन हेदो खैन्छानायो, प्रश्न गरे पनि ठिकै हुन्छ। साजिनुल चिगदो थयो, फोटो खिचे पनि हुन्छ। र यसको जवाफमा अर्को व्यक्तिले जस्तै मानिलिनुहोस् फोटो खिच्ने कुरा छ नि, अब गाले चाहिँ फोटो खिच्न पनि मिल्छ भन्दा नाले जवाफ दिन्छ ने साजिनुल चिगदो थयो, हजुर फोटो खिचे पनि हुन्छ, अनुमति दियो कि अनुमति मागेको थियो, उसले अनुमति दियो, फोटो खिचे पनि हुन्छ भनेर अनुमति दियो भने यस्तो बेलामा चाहिँ यसलाई नोट गर्नु होला है त। विशेष गरी यो ग्रामर किनभने अलिकति फिनखानसँग सम्बन्धित ग्रामर हो। के भन्नुभएको, सारी चिदालाई तपाईँहरूले तौल बढ्नु भन्न नि पाइन्छ है, तौल बढ्नु किन मोटाएरै तौल बढ्ने हो, तौल बढ्नु भन्न नि पाउनुहुन्छ। माथि मोटोपन हुनु भन्ने छ, तौल बढ्नु भन्न नि पाइयो। त्यसरी चाहिँ पढ्नु होला है त, तौल बढ्नु भन्न नि पाइन्छ यसलाई। तुङतुङ हादा मोटाउनु होइन, त्यसलाई तौल बढ्नु भन्न नि पाइन्छ। त्यसो त दुईवटा कुरा ध्यान दिनु पर्यो। मैले ठ्याक्कै तपाईँहरूलाई यहाँनिर यो इक्जाम्पल अगाडि जे जस्तो अवस्था देखा परे पनि पछाडि नतिजामा प्रभाव नपर्दा है। र तलको फेरि तलको यहाँनिर चारवटा इक्जाम्पल छ। अनुमति लिँदा र दिँदा पनि प्रयोग हुन्छ, यस्तो गरे पनि ठिकै हुन्छ भनेर अनुमति दिँदा पनि यसको प्रयोग गरिन्छ। यो कुरालाई विशेष ध्यान दिनुभयो भने यो ग्रामर मजाले क्लियर। अब हामी 38 नम्बरमा जाँदैछौँ है। 38 नम्बरमा हेर्नु होला। 38 नम्बरको पनि एकदमै फिन खाने प्रश्नको लागि महत्त्वपूर्ण छ। हाम्रो फेसबुक लाइभमा जोडिनु भएको साथीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। लक्ष्मणजीले कमेन्ट किन रिप्लाई गर्नुहुन्न भनिरहेछ, हजुरलाई म सम्झिरहन्छु, धेरै कमेन्ट गर्नुहुन्छ विशालजी। अनि त्यस्तै गरी पाण्डे गुडिया अघिको के लेख्नु भएको छ, कमल, अनि त्यस्तै खड्क बिकेजी हुनुहुन्छ, धेरैजना साथीहरू जोडिनु भएको छ। सबैजनालाई thank you so much, नमस्ते, मिस you है। सबैजनाको सपना पुरा होस् यही कामना गर्छु। धेरैजना साथीहरूलाई फेरि पनि जतिजना साथीहरूले फेसबुकबाट हेर्दै हुनुहुन्छ, त्यस्तै गरी युट्युबको अहिले हामी केही छिनमा यसलाई चाहिँ प्रिमियम छोडिदिनेछौँ। केही समयमा तपाईँहरूले युट्युबमा तपाईँहरूले जहिले पनि प्लेलिस्ट चेक गरेर मजाले यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त। यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त। ओके, अब 38 नम्बरमा लागौँ। जामा जान्ने बित्तिकै भन्छ, यसको सोगे छ यहाँनिर। अत्तन हेङदोङ्गी जामाजा भन्ने त अब ने बित्तिकै भन्ने त भइहाल्यो नि त। यसलाई हामीले कुनै पनि क्रियाकलाप कुन्नान ठाउँमै भनेको सकिएपछि, कुनै पनि क्रियाकलाप सकिएपछि, छुक्सी भनेको तत्कालै, छुक्सी भनेको तत्काल, थारुन हेङदोङी भनेको अर्को कार्य, अर्को कार्य, फाल्सेङ हामुल भनेको देखा पर्ने कुरालाई नाथा नेनान जनाउने फेवेनिमिना अभिव्यक्ति हो। हाङ्गुगरो कोरियन भाषामा हाजी जा हाजामाजा भनेको गर्ने बित्तिकै है, हाजामाजा भनेको गर्ने बित्तिकै, खोद भनेको तत्काल, छुक्सी भनेको तत्काल, आरो भनेको नि तत्काल अथवा तुरुन्तै हैन, खाच्छुन जस्ता उइमिरो अर्थको रूपमा यसङ हाल सुइसयो भनेको चाहिँ यसलाई लिन सकिन्छ। यिनीहरूलाई सँग रिप्लेस गर्न यसलाई सकिन्छ। प्रयोग गर्ने तरिकामा चाहिँ यहाँनिर खोङ हाङे थोछा गाधा भनेको छ, एयरपोर्टमा पुग्नु भन्ने हो। खोङ हाङे थोछा घाजा माजा एयरपोर्टमा पुग्न साथ, इरुल कुन्नेदा भनेको काम सघाउनु, इरुल कुन्नेजा माजा काम सक्ने बित्तिकै, आछिमे इरानादा बिहानमा उठ्नु, आछिमे इरानाजा माजा बिहान उठ्ने बित्तिकै भनेर यहाँनिर केही इक्जाम्पलहरू छ, यसलाई नोट गर्नुहोस्, त्यसपछि म तलको पढेर सुनाउँछु है त। ल लक्ष्मणजी एकदम ठिक छ मलाई है। लक्ष्मणजीले धेरै पिर गर्नुहुन्छ नि है। ओके, हामी यहाँनिर अलिकति यसको इक्जाम्पल धेरै पनि रहेछ है त। इक्जाम्पल हेरौँ। यहाँनिर आछिमे इर नाजा माजा बिहान उठ्ने बित्तिकै, आछिमे इर नाजा माजा बिहान उठ्ने बित्तिकै मुरुल मास्यायो पानी पिउँछु। के थोछा घाजा माजा छिङ्गुरुल मान्ना सायो विद्यालय पुग्न साथ साथीलाई भेटे। सुअबी कुन्ना जा माजा क्लास सकिने बित्तिकै छिबे खासायो घरमा गए। कुनै मिनिङहरू जस्तै मैले भन्दा पनि बुझ्नु भएन र तपाईँलाई थाहा पनि भएन भने कमेन्ट गर्नु होला। त्यो मिनिङहरूको कहिलेकाहीँ के हुन्छ, जस्तै कि अब मानिलिनुहोस् एउटा म मानौँ तपाईँलाई चाहिँ एउटा कुनै मिनिङ आएन होइन, जस्तै कि अब यहाँनिर त त्यसो त त्यस्तो गाह्रो मिनिङहरू त केही छैन, एउटा मिनिङ आएन तर मैले त्यो मिनिङलाई यहाँ लेख्न पनि लेखिनँ, मैले उच्चारण गर्दा खास राम्रोसँग बुझ्नु भएन भने कमेन्ट गर्नु होला, मजाले म नेपालीमा पनि लेखिदिन्छु है त। सुअबी कुन्ना माजा क्लास सकिने बित्तिकै छिबे खासायो घरमा गएँ। फागुन मक्चा माजा भात खाने बित्तिकै छोल्यस, अब यो निर यसरी छोल्दा यसलाई निद्रा लाग्नु पनि भन्न सकियो होइन, अथवा झुल्नु, के झुल्नु भनेकै निद्रा लागेर हो नि त होइन। यसैबाट छोल्लिँदा, छोल्लिँदा भनेको नि त्यही झुल्नु अथवा निदाउनु, निद्रा लाग्नु। कहाँनिर थियो छोल्यस भनेको चाहिँ निद्रा लागेर, अस आशा हामीले पढिसक्यौँ। फाबुल मक्सा माजा भात खाने बित्तिकै छोल्यस निद्रा लागेर छाम थुरस, यो छामी थुल्दा भनेको नि सुत्नु निदाउनु भन्ने हुन्छ है। छाम भनेको निद्रा हो, छामी थुल्दा भनेको निद्रा लाग्नु भनेको यो पनि निद्रा लागेर निदाए भन्ने अर्थ भयो कि निदाउनु, निद्रा लागेर निदाए भन्ने भयो है, निद्रा लागेर निदाए। यो दुईवटा मिनिङ याद गर्नु होला। छोल्लिँदा र छोल्दा भनेको चाहिँ निद्रा लाग्नु, छामी थुल्दा भनेको निदाउनु भन्ने भयो है, निदाए। छामुल छादा भनेको चाहिँ सुत्नु फेरि है, छामुल छादा भनेको सुत्नु। इरुल कुन्ने जा माझा काम सक्ने बित्तिकै उन्दोङ आएर खासै एक्सर्साइज गर्न गएँ। फिहेङ्गीका थोछा घाजा माजा प्लेन पुग्न साथ छिमुल छाजु र खासायो, छिम भनेको लगेज अथवा सामान भन्ने हुन्छ, छिम भनेको लगेज अथवा सामान, लगेज खोज्न गएँ। प्लेन पुग्ने बित्तिकै लगेज खोज्न गएँ। हाङ्गुगे खाजा माजा कोरिया जान साथ मासिन्न नम्सिगुल मिठो खाना, मासिन्न नम्सिगुल मिठो खाना मगुल कयो खानेछु। पल्लो साइडको बाँकी छ, यसलाई नोट गर्नु होला है। ओके, फेसबुकबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई, त्यस्तै गरी युट्युबबाट हेर्नुहुने साथीहरूलाई च्याप्टर स्टार्ट हुँदैछ है त। अब हाम्रो लगत्तै च्याप्टर स्टार्ट हुँदैछ न्यू बुक अनुसार। ठिक छ, धेरैजना साथीहरू हजुर एउटै मिनिङ धेरै अर्थ भएको पनि पढाउनु हुन्। अब हामी त्यो सिमिलर मिनिङहरू खान्दै फिसुतहरू पनि लगातार पढाउँला नि है। ओके, अब हामी अर्को लाइन हेरौँ।
छिबे थुरा ओदा भनेको घर आउनु भन्ने अर्थ हुन्छ। अब घर आउनु है, अरू भन्दा नि घरभित्र पस्नु अथवा घर आउनु भनेपछि अब घरभित्र पस्नु। छिबे थुरा ओजा माजा सोनोल सिससयो हात धोए। सोनोल सित्ता भनेको हात धुनु, यो सित्ता भनेको धुनु। घर आउन साथ हात धोए। यङवरल फोजा माजा नुनमुरी वासायो। नुनमुल भनेको आँसु है त। फिल्म हेर्न साथ आँसु आयो, आँसु आयो, फिल्म हेर्न साथ आँसु आयो। सिएम ख्यालगा भनेको इक्जामको नतिजा, ख्यालगा भनेको नतिजा, सिएम ख्यालगा भनेको इक्जाम रिजल्ट, इक्जाम रिजल्ट। फोजा माजा हेर्न साथ खिप्पसयो खुसी भएँ, इक्जामको रिजल्ट हेर्न साथ खुसी भएँ। छिङ्गुरुल मान्ना जमाजा साथीलाई भेट्न साथ हेङबो घेसायो खुसी भएँ। अनि त्यसै गरी सनमुरुल फाच्चा माजा उपहार पाउन साथ नमु खिपसायो ज्यादै खुसी भएँ भनेर भनेको छ। हामी 39 नम्बरमा जाँदैछौँ है त। ठ्याक्कै अब 39मा जाउँ, यो सजिलो पनि छ, धेरै बोल्नु परेन है। 39 नम्बरमा जाउँ अब। ओके, हामी 39मा जाउँ अब। ठ्याक्कै सिमिलर टाइपको छ है त अर्को पनि एउटा। अब यसलाई चाहिँ अलिकति डिटेलमा बुझ्नु पर्यो है। पहिला भिएसटीसँग नुन्देरो, नुन्देरो जसको अर्थ ने बित्तिकै हुन्छ अथवा ए अनुसार पनि हुन्छ। फेरि अर्को छ भिएसटीसँग नियन उन्देरो भन्ने छ, फेरि नियन उन्देरो जसको ए अनुसार भन्ने हुन्छ। एकपटक हामी भिएसटीसँग नुन्देरो मात्रै पढौँ। नुन्देरो, नुन्देरो भनेको जामाजा जस्तै हो है त। एक हिसाबले के हो त नुन्देरो भनेको र जामाजा भर्खरै मासतिर पढियो, ने बित्तिकै, ने बित्तिकै नम्बर एकमा, नम्बर एकमा। र अर्को फेरि अर्को भिएसटीसँग फेरि यही नुन्देरो नै, नुन्देरो भनेको ए अनुसार भन्ने हुन्छ। फलानुले सिकाए अनुसार, उसले काम गरे अनुसार, टिभीमा देखे अनुसार होइन, यस्तो भन्दाखेरि। र भिएसटीसँग फेरि नियन उन्देरो भनेको पनि अलिकति पास्टमा मैले सिके अनुसार, ए अनुसार है, यो पनि त्यही नै हो, ए अनुसार नै भन्न पाइयो, तर अलिकति पास्टलाई यसले बढी, यसले चाहिँ अलिकति पास्टलाई, हुन त अब ए अनुसार भन्दा बित्तिकै त त्यो पास्टमा भएरै चाहिँ प्रयोग गरिने हो होइन। कसैले केही देखेर भोगेर कसैको चाहिँ थाहा पाएर सुनेर बल्ल उसले कार्य गर्ने हो नि त। फलानुले सिकाए अनुसार सिकेँ, कुनै कुरा चाहिँ न्युजमा देखे अनुसार देखेँ भन्दा यसै पनि पास्ट नै हुने भयो के अरे होइन, फल्नाले गरे अनुसार। अझ त्यसलाई पनि पाए कुनै पनि कुरा पर्फेक्टली भइसकेपछि त्यही अनुसार भन्दाखेरि यहाँ चाहिँ नियन उन्देरो हुन्छ। नुन्देरोको अर्थ जामाजा जस्तै पनि हुने रहेछ, त्यो हामी सेन्टेन्स पढ्दाखेरि छुट्याउने हो, त्यहाँ ए अनुसार भन्दा मिल्छ कि अथवा चाहिँ ने बित्तिकै भन्दा मिल्छ भनेर। अर्को कुरा नियन उन आयो भने चाहिँ ए अनुसार मात्रै हुन्छ भनेर। यो दुईवटा कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट छ फिनखानको लागि है, एकदम ध्यान दिनु होला। यो चाहिँ, यो पनि हाम्रो फिनखानको लागि हो नि। लक्ष्मणजी हजुर चाहिँ के छ भने हाम्रो म्यासेज बक्स भनेको म्यासेज र कमेन्ट गर्नको लागि हो। अब त्यस्तो कमेन्ट नै गर्नु नमिल्ने भए त मैले कमेन्ट बक्सलाई नै अन गर्दिनँ थिएँ। ठिक छ, गर्नु न है। ल अब हामी यो दुईवटा कुरा बुझिहाल्नुभयो। फेरि पनि भन्छु, नुन्देरो भनेको र जामाजा भनेको एउटै हो। नुन्देरो र जामाजा भनेको एउटै हो। र नुन्देरो भनेको शब्द अनुसार त्यो पुरै वाक्य पढ्दा ए अनुसार पनि हुन्छ। र नियन उन्देरो भनेको चाहिँ, नियन उन्देरो भनेको ए अनुसार मात्रै हुन्छ, जसको जामाजा भन्ने अर्थ लाग्दैन फेरि है। यो दुईवटा कुरा चाहिँ हामी फोकस गर्नु पर्यो। अब हामी पिडिएफ फाइलमा हेरौँ एकपटक। परिभाषामा छ फुगाजी उइमिरो सायङ थमिदा, दुई प्रकारको अर्थबाट यसलाई प्रयोग गरिन्छ भने यहाँसम्म चाहिँ है, यो हामीले उता पनि पढियो। तन साङवाङ्गी कुन्नान हु, कुनै अवस्था चाहिँ सकिएपछि छुक्सी तत्कालै थारुन हेङदोङ्गी इरानाम भनेको अर्को क्रियाकलाप देखिने, यानि कि जसलाई हामीले जा माजा जा माजा जस्तै गरेर प्रयोग गर्न सक्छौँ भने अर्कोमा छ अत्तन हेङदोङिन कुनै क्रियाकलाप अथवा साङथेरोल इन्नन अवस्था अनुसार खुदेरो भनेको त्यही अनुसार, खुदेरो तारा भनेको त्यही अनुसार, त्यही अनुसार हान्दानुन गरिने उइमी इम्निदा अर्थ हो। कसैको जस्तै शिक्षकले सिकाए अनुसार मैले सिकेँ हैन, टिभीमा देखे अनुसार इत्यादि भन्दाखेरि। फिगा खुसिदा भनेको पानी पर्नु, फिगा खुचिनुन देरो भनेको पानी रोकि, सरी फिगा खुचिदा भनेको पानी रोकिनु, फिगा खुचिनुन देरो पानी रोकिने बित्तिकै। छिङ्गुगा ओथा ओदा भनेको साथी आउनु भनेको हो, छिङ्गुगा ओनन देरो भनेको साथी आउने बित्तिकै। अब यहाँनिर पानी रोकिए अनुसार साथी आए अनुसार भन्न त पाइएन, यो दुईटा अलिकति सेन्स पनि मिलेन। योरी छेक भनेको चाहिँ रेसिपी, कुकिङ रेसिपी भएको किताब हो है त। मैले यहाँ कुक बुक भनेर लेखिदिएको छु, रेसिपी किताब भन्दा पनि पाइयो। योरी छेके सुइदा भनेको लेखिनु, जस्तै किताबमा त फलानु चिज अब मानिलिनुहोस् हामीलाई फ्राइड राइस बनाउनु पर्यो भने चामल यति गरेर यति लिने, यसरी चामललाई बोइल गर्ने, लसुन प्याज काट्ने, के के गर्ने हो त्यो नि त्यहाँनिर त्यसले रेसिपी लेखिदिएको हुन्छ। त्यही लेखे अनुसार योरी छेगे इन्नुन देरो भनेको चाहिँ कुक बुकमा लेखिए अनुसार यानि कि रेसिपीमा लेखे अनुसार भनेर यसको दुईवटा अर्थमा प्रयोग गर्न सकिन्छ। हामी तलतिर इक्जाम्पलहरू पनि हेर्छौँ। ओके, तलतिर हेरौँ है त। ओके, आज हामी दुईवटामा प्रवेश गरिसकेका छौँ है त अहिले यति बेला। हामी छिटो छिटो पढ्छौँ किनभने हाम्रो अहिले ल्यापटपको चार्ज चाहिँ अलिकति कम रहेछ, फेरि यसलाई चार्जमा गरियो भने ह्याङ होला जस्तो लाग्यो मलाई। चार्ज कति बेर टिक्छ हेरौँ। ठिक छ, अबतिर तलतिर जाउँ है, छिटो गर्नुपर्ने पनि छ, केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। सुअबी कुन्नादा भनेको क्लास सकिनु, कुन्ना नुन्देरो क्लास सकिने बित्तिकै छनो हाल्केयो फोन गर्नेछु, क्लास सकिने बित्तिकै फोन गर्नेछु। अनि त्यस्तै फिहेङ्गीगा थोछाक हादा भनेको प्लेन पुग्नु हो, फिहेङ्गीगा थोछाक हानन्देरो प्लेन पुग्ने बित्तिकै यल्लाक सुसेयो सम्पर्क गर्नुहोस्। यहाँनिर अझै दुईटामा ने बित्तिकै नै भयो। अनि त्यसै गरी सिहमी कुन्नानुन्देरो इक्जाम सकिने बित्तिकै यहेङुल खालक यो भ्रमण जानेछु। सुक्चेगा कुन्नानुन्देरो सुक्चे गृह कार्य सकिने बित्तिकै नल्ल खालक यो घुम्न जानेछु। फिगा खुछिनुन्देरो पानी रोकिने बित्तिकै सान्छे घारा खालक यो हेडुल गर्न जानेछु। छिङ्गुगा ओनुन्देरो साथी आउने बित्तिकै छनवा छ हान्थे मलाई आल्या जुसेयो खबर गर्नुहोस्, साथी आउने बित्तिकै मलाई खबर गर्नुहोस्। छनवारुल फान्नुन्देरो फोन रिसिभ गर्ने बित्तिकै फारो तुरुन्तै छनवा छुलबाल हालकयो भनेको प्रस्थान गर्नेछु। अब यहाँनिर लगभग हामी के भनौँ त भने एक नम्बरमा सबैको अर्थ यहाँनिर ने बित्तिकै भयो। अर्को लाइनमा पनि केही इक्जाम्पलहरू छ, यता पनि हेरौँ। सन्सेङनिमी महारानुन देरो शिक्षकले भने अनुसार, मारादा भनेको भन्नु कुरा गर्नु, शिक्षकले कुरा गरे अनुसार अथवा भने अनुसार तारा आशय फलो गर्नुहोस् अथवा पछ्याउनुहोस्। अब यहाँनिर अनुसार भन्ने है त, ए अनुसार। अम्मागा हारानुन देरो भनेको चाहिँ आमाले अराए अनुसार, हादा भनेको गर्नु, रानुन भनेको रागो हादाबाट आएको, गर भनेर भन्नु भनेको हो। आमाले अराए अनुसार भनेर भन्नु बुझाउँ है, अराउनु अराउनु अराए अनुसार, अर्डर गरे अनुसार भन्दा पनि भयो। अम्मागा हारानुन देरो आमाले मम्मीले अराए अनुसार हेसयो गरे, अराए अनुसार गरे है। यो हारादा भनेको रागो हादा भन्ने ग्रामरबाट आएको, रागो उरागो हादा भन्ने पछि त्यसलाई पनि पढ्छौँ। योरी छेगे सुइनुन धेरो भनेको कुकिङ बुकमा लेखिए अनुसार योरिरो लेसायो खाना पकाए। छिङ्गुगा वन हानुन धेरो साथीले चाहे अनुसार हे जुल्केयो गरिदिनेछु। अनि खेवेक हान धेरो यहाँनिर न र उन आयो नि त, खेवेक हादा भनेको योजना बनाउनु, खेवेक हान धेरो योजना बनाए अनुसार यहेङ्गुल तनासयो भ्रमणको लागि छुट्यौँ। फेउदा भनेको सिक्नु, यहाँ पनि नियन उन आयो। फेउन धेरो भनेको सिके अनुसार मारे फोसेयो कुरा गरी हेर्नुहोस्। तुरुन धेरो सुने अनुसार तारा आसेयो पछ्याउनुहोस्। एकदमै यहाँदेखि यताको चाहिँ अनुसारवाला भएको छ, यताको जामाजा जस्तै ने बित्तिकै भएको छ र यहाँ चाहिँ कुनैमा चाहिँ नियन उन पनि लगाएर देखाइदिएको छु मैले, नियन उन धेरो भनेर। यो एकदमै इम्पोर्टेन्ट छ, याद गरेर राख्नु होला।
यसले पनि तपाईहरुलाई एक्जाममा धेरै सपोर्ट गर्नेछ। ओके, ओल्लो लाइनमा सुहबी कुन्नानुन देरो, हेर्नुहोस् है त, सुहबी कुन्नानुन देरो क्लास सकिने बित्तिकै छन्नु आल्के फोन गर्नेछु। ठ्याक्कै अर्को लाइनमा चाहिँ हेर्नुभयो भने सन्सेङनिमी मारानुन देरो तारा आसे हो, शिक्षकले भने अनुसार पछ्याउनुहोस्। यता ने बित्तिकै भयो भने अर्को साइडमा चाहिँ ए अनुसार भयो। यसरी दुई अवस्थामा यसको प्रयोग गर्न सकिन्छ। म त 37 आएको थर्ड सिफ्टमा भन्दै हुनुहुन्छ मुनाजीले। ओके, अब मेहनत गर्नुहोस् है त। 40 नम्बरमा गइहाल्यौँ है त हामी। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, किनभने अलिकति हाम्रो ल्यापटपमा चार्ज कम भएको भएर अब जम्मा 23% मात्रै रहेछ। कति बेर टिक्छ हेर्नु, त्यही अनुसार हामी पढ्छौँ। भिएसटी प्लस गी उइहे उइहान, उइहेको ठाउँमा उइहान र उइहे स र उइहाय, नको लागि अथवा नको निम्ति। यो सजिलो पनि छ। भिसी केही छुट्याउनु परेन, गी लेख्नुहोस्, उइहे उइहान उइहे स उइहाय। सोगे तन मोक्चगुल नाथा नेल्ते कुनै पनि उद्देश्य बुझाउने बेलामा सायङ हामीले प्रयोग गरिन्छ, छुक अर्को अर्थमा भनेको है यो। तन हेङदोङुल हागी उएस कुनै क्रियाकलाप गर्नको लागि थारोन हेङदोङ भनेको अर्को क्रियाकलाप हान्दानुन गरिने उइमिरुल छन्दा राम्निदा अर्थको चाहिँ डेलिभर गर्छ। हेङ्गो हान सालमुल साल्दा। अब यहाँनिर यस्तो मिनिङ पनि अब यो यसो हेङबोक हादा भनेको खुसी हुनु, हेङबोक हान भनेको खुसी, खुसी। र मैले तपाईँहरूलाई अस्ति भने कि नै, अब यो पढाउन धेरै बाँकी छ कुराहरू। म र उम भन्ने यहाँनिर भबसँग म र उमले चाहिँ क्रियालाई नाउनमा मोडिफाई गर्छ। साल्दा भनेको जिउनु अथवा बसोबास गर्नु भन्ने हुन्छ। अब जिउनु भन्ने अथवा बसोबास गर्ने भन्ने चिजको हामीले यहाँनिर चाहिँ दा हटायौँ भने यहाँनिर साल हुन्छ। यो साल नहटिकन अब यो म र उमको यो मलाई पनि यहीँ राखेर यसरी फेरि प्लस उम थपियो भने यहाँनिर उम थपियो भने के हुन्छ त भन्दा जीवन हुन्छ के, जीवन, जीवन। सालमुम भयो है त, सालमुम भनेको जीवन भयो। यसैमा फेरि यो यहाँनिर रियल र उलवालामा पनि सेम त्यस्तै गरेर यो साल भन्ने छ, त्यसैबाट चाहिँ रियल उल थप्दाखेरि चाहिँ साल भनेको जीवन है, जीवन, खुसी जीवन अथवा खुसी लाइफ। सालगी उयान भनेको जिउनको लागि, खुसी जीवन जिउनको लागि। अनि मोदेरी थोइदा भनेको मोडल बन्नु भनेको, मोडल हुनु भनेको, मोदेरी थोएकी उयस मोडल बन्नको लागि, मोडल हुनको लागि। अनि खोगेक भनेको चाहिँ कस्टमर, मान्जोक सिखिदा भनेको चाहिँ खुसी पार्नु, कस्टमरलाई खुसी पार्नु भनेको है त, ग्राहक खुसी पार्नु भनेर बुझे पनि भयो। यसको चाहिँ यहाँनिर म लेखिदिन्छु, खोगेक भनेको ग्राहक, मान्जोक सिखिदा भनेको खुसी पार्नु, सन्तुष्ट पार्नु अझै होइन, सन्तुष्टि पार्नु, ग्राहकलाई सन्तुष्टि पार्नको लागि। खोगेगुल मान्जोक सिखिगी उहे ग्राहकलाई सन्तुष्ट पार्नको लागि। हामी तलतिर इक्जामहरू हेर्छौँ, थाहा नभएको मिनिङहरू चाहिँ लेख्नु होला। अब यस्तो हुन्छ, कुनै ठाउँमा सबै ठाउँमा हटाइँदैन, त्यसरी बुझ्नु होला है यसको चाहिँ। त्यो चाहिँ मैले अघि नै भनिसकेँ, म र उमा नहटाएर जीवन बनाएको जस्तै यसमा पनि ठ्याक्क ल्याएर त्यस्तो जोड दिँदाखेरि चाहिँ सालमुन बनेको एउटा मिनिङको रूपमा घोक्नुभयो भने सकिहाल्यो। यसलाई चाहिँ तपाईँहरूले एउटा यो साम आयो नि, यो जीवन भनेर घोक्नुहोस् के, लाइफ। कर्णजीले योभन्दा पहिला धेरै पहिला बेसिकमै पढाइसकेको छु त उहीको बारेमा भन्नुभएको छ, उहीको बारेमा मैले पढाइसकेको छु। अब तपाईँहरू युट्युबमा भएको कुरा चाहिँ त्यतै हेर्नु होला, किनभने पढेको कुराहरू फेरि रिपिट गर्दै जाँदा हुन्छ, युट्युबमै हेर्नु है त्यो पढेको कुरा चाहिँ। हाम्रो चार्ज चाहिँ एकदम लो भइहालिसकेको छ, यसलाई चाहिँ सर हेरौँ। अब हङ्गुगरुल छारागी उये कोरियन भाषा राम्रो गर्नको लागि मेल हरेक दिन यन्सु भागो यसलाई अभ्यास गरिरहेको छु। कोरियन भाषामा चाहिँ राम्रो हुनको लागि हरेक दिन अभ्यास गरिरहेको छु। सिएमएस एक्जाममा छोन संजक भनेको राम्रो ग्रेड, संजक भनेको ग्रेड, इक्जाममा राम्रो ग्रेड खाक्की उयस प्राप्त गर्नको लागि यल्सिमी खङ्गो हे आयो, मेहनतसँग अध्ययन गर्नुपर्छ। वेगुगेस विदेशमा युवा खादा भनेको एब्रोड स्टडी यानि कि विदेश अध्ययन गर्न जानु, विदेशतिर अध्ययन गर्नको लागि यङ्गरुल फेउगो इसायो अङ्ग्रेजी भाषा, यङ्ग भनेको अङ्ग्रेजी भाषा, वैगुगेस विदेशमा, युवा खादा भनेको विदेश स्टडी गर्न जानु, स्टडी है, विदेशतिर स्टडी, एब्रोड स्टडी, विदेश स्टडी गर्नको लागि यङ्गरुल फेउगो इसायो अङ्ग्रेजी भाषा सिकिरहेको छु। खङ्गाङ आगी उयस स्वस्थ हुनको लागि खिउछिक जगुरो भनेको नियमित रूपमा है, नियमित, खिउछिक जगुरो भनेको नियमित रूपमा उन्दोङ हायो एक्सर्साइज गर्छु। आछिम इल्चिक इरनागी उए बिहान चाँडै उठ्नको लागि सामै इल्चिक छायो रातिमा चाँडै सुत्छु। अनुल मौगी उहे पैसा जम्मा गर्नको लागि, म उदा भनेको पैसा कलेक्ट गर्नु, जम्मा गर्नु, मौगी उहे पैसा जम्मा गर्नको लागि अनि फुल फिरेवान सोबिरुल छुरीको इसायो, फुल फिरेवान अनावश्यक है, फुल फिरेवान अनावश्यक सोबी हादा कि सोबी, सोबी हादा भनेको चाहिँ पहिला मिनिङ सबै लेख्नु। सोबी हादा भनेको उपभोग गर्नु, उपभोग गर्नु मात्रै, सोबी भनेको उपभोग रहेछ, अनि यहाँनिर छुरिदा भनेको घटाउनु, उपभोगलाई घटाउनु, अनावश्यक उपभोगलाई घटाइरहेको छ। हेर्नुहोस् त, फुल फिरेवान सोबी भनेको अनावश्यक उपभोगलाई छुल्दा घटाउनु, छुरिदा घटाउनु, छुरीको सुनिदा घटाइरहेको छ। मिनिङ टिपोट गर्नु होला थाहा नभएको मिनिङहरू। छौन छिकचाङ भनेको राम्रो कार्यस्थल, अत्की उहे भनेको प्राप्त गर्नको लागि, छाग्यकचुङ भनेको प्रमाणपत्र, छुन्बी आगो इच्छा हो। राम्रो कार्यस्थल पाउनको लागि त प्रमाणपत्र पनि के हुनु पर्यो त नि, राम्रो हुनु पर्यो। त्यो भएर चाहिँ छागेकचुङल छुन्बी आगो इच्छा हो, प्रमाणपत्र प्राप्त तयारी गरिरहेको छु है, प्रमाणपत्र तयारी गरिरहेको छु। ओके, यो चाहिँ नोट गर्नु होला। ठ्याक्क हाम्रो के छ भने क्लास लगभग लगभग 40 मिनट हाराहारीमा पनि हुन लाग्यो। यो 40 नम्बरको अहिले पढ्नु पनि पर्ने हो, 40 नम्बरकोलाई अलिकति टाइम पनि लगाउनु पर्छ। भोलिको क्लासमा हेर्छौँ, किनभने अलिकति चार्जले गर्दा अलि पहिल्यै चार्ज गर्नुपर्ने गरिएन, अहिले चार्ज गऱ्यो भने चाहिँ त्यो ह्याङ हुने जस्तो समस्या देखियो। सुरुमा मैले चार्ज नै लगाएर गरेको, अड्किए जस्तो थियो भोइस। भोइस अड्किने चाहिँ चार्ज नलगाउँदाखेरि भोइस अड्किँदो रहेछ है त, सिधै उ गरिराख्दाखेरि। ठिक छ, आजलाई यति गरौँ। आज हामी पनि एकदमै मोस्ट इम्पोर्टेन्ट फिनखानको लागि है, जति पनि पढ्यौँ धेरै राम्रो कुराहरू पढ्यौँ। गी उइएस उइहाया यो पनि नर्मल भइहाल्यो। नुन्देरोको एकदमै डबल अर्थ, अनि त्यस्तै नियन उन्देरोको, अनि त्यस्तै जामाजा पढ्यौँ होइन, अदो आदो यदो हेदो 1 2 3 4वटा पढ्यौँ। हामी 41 नम्बरदेखि चाहिँ भोलिको क्लासमा अध्ययन गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी भोलिको क्लासमा भेट्ने बाचा गर्दै आज चाहिँ छुटिन्छु। नमस्ते।